ती बल्दीको जत्रो आँखाले घुरेर हेरेकी, धेरै नहेर, आँखा साखा निकालेर फालिदिउँ फेरि।
आमा, गरिबको छोरी हो भनेर यति साह्रो त नहेर्नु न।
बढी बढी बोल्छस्, तेरो जगते सगते उखालेर फाल्न नपरोस्।
बहिनी,
दाइ, खबरै नगरी आउनुभयो त। अनि आरामै हुनुहुन्छ घरमा सबैजना?
म पनि ठिकै छु। अनि तिमीलाई कस्तो छ? धेरै भयो माइतीतिर नआएको। म यता सट्टा खोलामा आएको थिएँ, आउँदाखेरि बाटो परेर यसो पसेको नि।
ए हुन्छ दाइ, आउनु न, यतै बस्नु। तपाईँ दाइ यसो उठ्नु त, यो दिछाइदिन्छु।
त जस्तो पाखेको लागि होइन यो गोलैचा, तँलाई त यो खाटमा बसेको पनि सुहाउँदैन। तर भइमा बस, त दुई कौडीको औकात नहुनेलाई होइन यो ठाउँ।
आमा, मेरो माइतीलाई यति साह्रो पनि होचाएर नभन्नुहोस् न जहिले पनि।
के रे, अझ मैमाथि हुकुम चलाउँछस्? तेरो दाइलाई यहाँ बस्न छ भने भुइँमा राख, यो खाटमा होइन। होइन भने पठाइदे आफ्नै झुप्रोतिर।
दाइ,
बहिनी, तिमीले केही भन्न पर्दैन, सबै कुरा मैले बुझिसकेँ।
दाइ एकछिन बस्नु, म केही खाजा बनाउँछु अनि खाएर जानु होला।
बहिनी, म केही खान्न, म अहिले लाग्छु। हो, तिमीले आफ्नो राम्रो चाहिँ ख्याल गर।
त जस्तो पाखेको लागि होइन यो गोलैचा, तँलाई त यो खाटमा बसेको पनि सुहाउँदैन। तर भुइँमा बस।
कति दुःख कष्ट सहेकी छिन्। भगवान मेरो बहिनीको रक्षा गरिदेऊ है।
हे नकचरी, बाहिर निस्कि, बाहिर निस्कि भने सुन्दैनस्?
आज पनि दिउँसै कुकुरको मुत खाएर आयो।
के भनिस् रे? तेरो बाउको खाएको छु र बढी बढी नबोल है, घिसाएर निकालिदिन्छु।
मारिदिनुहोस् के बरु, आनन्द हुन्छ, एकैचोटि मारिदिनुहोस्।
बढी बढी बोल्छिस्, मार्केट चलाएर तैँले। बोल्नुहोस् के हो त?
दिनदिनै रक्सी खाएर आएर बुहारीलाई यो के गरेको तैँले?
भएर हजुरलाई सन्चै त हुनुहुन्छ नि? हिजो आज झाद्रिनिरहेको देख्छु, टोलाइरहनुहुन्छ, के भयो हजुरलाई?
केही भएको छैन, म ठिकै छु।
केही त भएको छ हजुरलाई, भन्नुहोस् कसले के भन्यो? धेरै टेन्सनमा देख्छु त मैले।
त बहिनीको घर पसेर आएको, बहिनीको सासूले मन दुख्ने गरी वचन लाउनु भयो, त्यही भएर मेरो मन खिन्न भएको छ।
के गर्ने हजुर, हाम्रो समाज नै यस्तै छ, गरिब भएपछि आफ्नोले पनि हेप्छन्। छोडिदिनु बरु यस्तो कुरा, जाम आउनु भित्र।
ओहो महारानी, अझैसम्म ठेचेर बसेको? खुरुक्क लाएर पानी लिन्छ।
भर्खरै लिएर आएकी आमा।
ए ल अब पानी लिन जा।
दिदी, यसलाई मैले जानेछु। हाउसमा
महारानी आइपुग्नु भयो? परेवामा कोसँग चमक चमक गरेर बसेकी थिइस्?
आमा, के भन्न खोज्नु भएको? मैले त कुरा बुझिनँ नि।
अझै केही थाहा नपाए जस्तो गर्छस्? तर नगचरीको सब हरकत मलाई थाहा छ।
हेर त छोरा, अब त हामीले भनेको कुरा त यस्तो के नै छोडिन्छ।
के नगर्नु आमा, यसलाई आज मैले कसरी टेर्छु भने देखाएर छोड्छु। टेर्ने बनाउँछु आज। कहाँ मरि कसरी टेर्ने हो कि बनाउँछु।
बल्ल खाइस् त मरे नै हुन्छ।
होइन मान्दैनस्?
अझ रोको नाटक गर्छिस्?
ए भगवान, अर्को जन्ममा मलाई गरिबको छोरी भएर जन्म नदेऊ दैव।
तेरो बहिनीको जिन्दगी राम्रोसँग बितोस् भन्ने चाहन्छस् भने मैले भनेको जति पैसा ल्याएर आइछ, नत्र भने तेरो बहिनीलाई जिउँदो गाडिदिन्छु, त्यसपछि लास पनि नभेट्लास्।
वाह छोरो वाह, तँलाई कस्तो राम्रो संस्कार दिएछु होइन मैले? तँलाई मान्छेको ज्यान भन्दा पैसा ठुलो भयो होइन? थुक्क, तँलाई मेरो बुहारीको बदलामा पैसा चाहिएको होइन? भन्, तँलाई कति पैसा चाहियो म दिन्छु म। अझ आँखा तर्छस्?
बुढी,
के भयो, किन आत्तिनु भएको?
भर्खर ज्वाइँको फोन आएको थियो, पैसा मागेछन्, पैसा नदिए बहिनीलाई मार्ने अरे। कसो गर्ने हो बुढी?
बिचरा नानीले माइतीको कारणले गर्दा कति दुःख पाउनु भएको छ। बुढा, नानीको ज्यानमा ठुलो केही होइन, कहाँबाट हुन्छ, कसरी हुन्छ, पैसाको छिट्टै जुगाड गर्नुहोस्।
बुढी कहाँबाट जोगाड गर्ने हो? हामीलाई कसले पत्याउँछ र?
एकचोटि काजीको घर जानुहोस्, बरु यो घर जग्गा सबै धितो राखेर भए पनि पैसा लिएर आउनुहोस्।
है यस्तो जग्गालाई के पैसा देलान् र?
त्यही नि एकचोटि जानु न, दिइ पो हाल्छन् कि।
हुन्छ जान्छु, दिन्छन् कि।
बिन्ती छ, माइतीको चिनो यही एउटा छ, यो पनि जान रक्सीमा नसकिदिनुहोस्, बिन्ती छ।
त पाखेलाई यो सिक्रीको के काम? बढी बढी बोल्छस्, जाऊ त जा।
बुढा घर जग्गा धितो राखेर यत्रो पैसा लिएर जाँदै हुनुहुन्छ, कहीँ बाटोमा चोर सोर लाग्ला क्यार्ला, आफ्नो ख्याल गर्नु है।
मेरो चिन्ता नगरेस्, तिमी राम्रोसँग बस। ल मैले गएँ।
राम्रोसँग जानु है।
मेरो भएको पैसा त सबै लुटियो, म के गरौँ? मेरो ज्वाइँलाई के लगाएर दिउँ? ए भगवान्।
होइन, तिमीहरूले सधैँ किन बुहारीको खेदो खन्छौ? बुहारीको के गल्ती छ?
होइन, हजुरले त्यो अलक्षिणीको सधैँभरि किन सपोर्ट गर्नुहुन्छ?
त्यही त के आमा, खै हिजो आज त जात्रै भएको छ।
के भन्न खोजेको तिमीहरूले?
के भन्नु छ र? त्यो अलिचिनसँग मैले बिहा गरेको कि हजुरले गरेको हो र? भन्दा लाज हुने। अस्ति बुहारीको कोठामा के गरेको?
म यो के सुन्दैछु? किन जानुभएको अलक्षिणी कोठामा?
किन बोल्नुहुन्थ्यो र? गल्ती आफ्नै होला।
मुख सम्हालेर बोल, तँ जस्तो निच होइन म। बुहारीलाई कुन दर्जामा राखेर सम्मान दिनुपर्छ त्यो मलाई थाहा छ। अनि तिमीहरू त्यसमा पनि तँलाई अलिकति पनि लाज लागेन मलाई त्यस्तो आरोप लगाउन? छि, तिमीहरूको सोच। त्यो मेरो बुहारी मात्र होइन, छोरी समान हो। तिमीहरूले बुझ्यौ? याद राख तिमीहरूले।
मैले पहिले भनेको थिएँ तपाईँलाई, बाको नेत ठिक छैन भनेर। नभए सधैँ त्यो अलिचिनलाई किन सपोर्ट गर्थे?
अलिअलि त मलाई पनि पहिला नै शङ्का थियो, तर आज परस्त भयो।
मैले अस्ति नै भनेको होइन, मेरो कुरा सुन्नु भएको थियो, आज बल्ल थाहा पाउनु भयो नि।
तिम्रो अनुहार हेर्दा त खाली हात आए जस्तो छ नि।
दुई कौडीको औकात नभएको मान्छेले त्यत्रो पैसा कहाँबाट ल्याउँछ यसले?
लाल पूर्जा भए पनि ल्याउनु पर्दैन।
जग्गा धितो राखेर पैसा ल्याएको थिएँ, बाटोमा आउँदा आउँदै चोरले सबै पैसा चोरिदियो।
भयो, नाटक नगर त नाथेले, बरु पैसा दिन सक्दैन भन्न, नाटक गर्छस्।
नाटक होइन ज्वाइँ साहब, मेरो साँच्चीकै पैसा चोरी भएको।
उता नाचे, मेरो खुट्टा छुने तेरो औकात छैन, बुझिस्? अब तेरो बहिनीको के हाल हुन्छ हेर्दै जा तेरो बहिनीको के हाल हुन्छ। त्यो सब जिम्मेवार त हुनेछस्, बुझिस्?
हेर्न हेर, यो लाज नभएको नकचरोलाई यत्रो सुनाउँदाखेरि पनि सुनेर बसिरहेछ।
के घोयाएको सुनेर बसेछस्? जाऊ त।
अभागीले गर्दा मेरो दाइले कति गाली पीडा सहनु पर्यो। म अभागी जस्तो चेली त कसै दाजुभाइको पनि नहोस्। हे भगवान,
तेरो दाइलाई तेरो वास्ता नरहेछ। वास्ता हुन्थ्यो भने त पैसा ल्याएर आउँथ्यो नि। त गरिब पाखेलाई बिहा गर्नु मेरो ठुलो गल्ती रहेछ। दुख्यो भन्छिस् अझै? दुख्यो भन्छिस्? तेरो दाइलाई भनेर एक दिनभित्रमा कसरी हुन्छ पैसा जुटाएस्, नभए तँलाई यो घरमा जिउँदो गाडिदिन्छु, बुझिस्?
कति पिट्नुहुन्छ, यति पिटे त गोरुले पनि खाएको छैन होला।
मुना,
छोरा के भयो? बुहारी,
भाउजू,
के भयो लौरो है? मुना, मुना, ए मुना, उठ न।
बुहारी,
मुना, मुना, उठ।
बुहारी,
मुना, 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 के भयो तिमीलाई?
भाउजू,
छोरा यो के हो? बुहारी,
भाउजू।
मलाई तपाईहरूले जति हेला गरे पनि मैले तपाईहरूलाई आफ्नै सोचे अनि आफ्नै गराउन कति कोसिस गरे, तर आफ्नो गराउन सकिनँ। तपाईहरूलाई यति माया गर्थे कि तपाईहरूको टोकासो र पिटाइ खाँदा समेत एक दिन त मलाई बुझ्नुहुन्छ भनेर चुप लागेर बस्थे, तर तपाईहरू मलाई बुझ्न सक्नु भएन र मैले बुझाउन सकिनँ। सायद म धनी बाकी छोरी हुन्थे भने मलाई बुझ्नुहुन्थ्यो होला, मैले पनि बुझाउन सक्थेँ होला, तर म गरिबकी छोरीले कति कोसिस गरेँ तर सकिनँ। अनि आखिरमा म आफै हार माने र यो संसार छाडे।
छोरा यसलाई अब यहाँ धेरै समय राख्यौँ भने हामी सबै फस्न सक्छौँ। त्यही भएर यसलाई छिटो छिटो गरेर तल बारीमा लगेर गाडिदिउँ।
हो आमा, छिटो छिटो लैजा।
कोहीले त देखेको छैन नि। उठ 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 उठ, एकछिन उठ, हेर्नुपर्छ। यता उता हेर, कोही त छैन।
एकछिन, आज तिमीहरूले गर्दा निर्दोष बुहारीको ज्यान गयो। तिमीहरू पापी हो, मान्छेको लायक छैनौ। मान्छे धनले होइन मनले ठुलो हुनुपर्छ, मनले, बुझिस्?
बिचरा बुहारीले तिमीहरूलाई आफ्नो बनाउन कति कोसिस गरिन् तर सकिनन्। आज हार खाएर यो कदम चालेछन्। याद गर, तिमीहरूलाई 7 जन्मसम्म पाप लाग्नेछ।
हामीबाट ठुलो भुल भयो। पैसाको कारणले उसको मायालाई हामीले बुझ्न सकेनौँ। अब हामीले गरेको गल्तीलाई स्वीकारेर कानुनको हातमा आत्मसमर्पण गर्नुपर्छ। भर्खरै जो घटना घटेको थियो यो सबै काल्पनिक थियो।
यस्तो घटना कसैले नगरिदिनु होला।
यदि कतै देख्नुभयो भने तुरुन्त नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला।
महिला हिंसा अन्त्य
महिला हिंसा
अन्त्य
गरौँ।
अन्त गरौँ।
गरौँ।